नमस्कार भाइ बहिनीहरू, आज म एउटा बाल उपन्यास लिएर आउन लागिरहेछु, वाचन गर्न लागिरहेछु र बाल उपन्यास सिन्केको सफलता। यस बाल उपन्यासका लेखक हुनुहुन्छ शर्मिला खड्का दाहाल। यसमा भाग 16 सम्म छ, म पढ्दै जान्छु, हजुरहरू सुनिदिनु होला। एकदम मर्मस्पर्शी छ सिन्केको सफलता। रातको 7 बजिसकेको थियो। सहरको एउटा चिया नास्ता खाने पसलमा एउटा दुब्लो पातलो करिब 10-11 वर्षको केटो आइपुग्यो। पसल मालिकसँग केही कुरा गर्यो। सल्लाह भएअनुसार ऊ त्यही काम गर्न बस्यो। पसल अलिक ठूलो थियो। त्यहाँ मिठाईहरू सोकेसमा सजाएर राखिएका थिए। पसलभित्र केही खानका लागि कुर्सी र बेन्चहरू राखिएका थिए। बाहिर मिठाई र जिलेबी पकाउनका लागि चुल्हाहरू थिए। एउटा मोटो मानिस जिलेबी पकाउनमा व्यस्त थियो। पसल मालिक काउन्टरको कुर्सीमा बसेको थियो। त्यहाँ दुईजना काम गर्ने केटाहरू पहिलेदेखि नै काम गर्थे। ती दुई पनि झन्डै उसकै उमेरका थिए। एउटा अलि मोटो थियो र अर्को मंगोलियन अनुहारको थियो भने अर्को चाहिँ चौधरी परिवारको थियो। मालिकले अलि ठूलो स्वरमा करायो, "ए गोलमोल, यहाँ आइज।" "हजुर मालिक" भन्दै अलिक मोटो र मंगोलियन अनुहार भएको केटो उसको सामुन्ने आइपुग्यो। यो तिमीहरूको नयाँ साथी छ, यसलाई काम सिका। मालिक तराईवासी भएकोले उसको लवाई तथा बोलाइ मधिसे पाराको थियो। गोलमोलले नयाँ साथीलाई निहालेर तलदेखि माथिसम्म हेर्यो। "ठिक छ मालिक" भन्दै "ए आइज" भन्यो र नयाँ केटोलाई भित्र लिएर गयो। ठूलो साँझ परेकोले तिनीहरू दोकान बन्द गर्ने तर्खरमा थिए। मालिकले सामान सबै मिलायो अनि गल्लाबाट पैसा झिकेर घरतिर लाग्यो। ती केटाहरूले खानपिन सकेर पसलका सबै काम सकी त्यही गफ गर्न बसे। तिनीहरू पनि त्यही सुत्थे। गफको पोको खोल्यो गोलमोलले। "अनि तेरो नाम के रे? हेर्दा त सिन्का जस्तो छस् नि।" "मेरो नाम गोविन्दे हो," भर्खरै आएको केटाले बिस्तारै जवाफ दियो। "तेरो नाम गोविन्दे सोविन्दे होइन, बुझिस? तेरो नाम सिन्के हो, सिन्के," मोटे केटोले भन्यो। त्यो नयाँ केटोले केही पनि बोलेन। त्यो आफूभन्दा मोटो घाटो छ, कतै पिटिहाल्छ कि भनेर ऊ डरायो। "मलाई मोटो भयो भनेर सबैले गोलमोल भन्छन्, त्यसैले तँलाई पनि म सिन्के भन्छु, बुझिस सिन्के?" मोटो केटोले भन्यो। नयाँ केटो अझ पनि केही बोलेन। अर्को चौधरी केटोले ओछ्यान लगाइसकेको थियो। नयाँ केटोले केही नबोली चुपचाप सुत्यो। मोटो केटो एक्लै भुतभुतायो, कस्तो लाटो रहेछ, बोल्न त मनै नगर्ने रहेछ। ती दुई पनि ओछ्यानमा सुते। बिहान सखारै तिनीहरू उठे। पुराना दुईजनाले सदाको झैं काम सुरु गरे। एउटा सर सफाई गर्न थाल्यो, अर्को आलु उसिन्ने आगो बाल्न थाल्यो। गोलमोलको भागमा नयाँ केटोलाई काम सिकाउने परेको हुनाले उसले आदेश दियो, "ए सिन्के, यहाँ आइज, कल खिच।" नयाँ केटो उसले भनेअनुसार काम गर्थ्यो। कहिलेकाहीँ तिनीहरू गफ गर्न एकै ठाउँमा भेला भएर भने मालिकले अलिक चर्को स्वरले कराइहाल्थ्यो। पसलमा तिनीहरू बाहेक अर्को ठूलो कारिन्दा पनि थियो। त्यो अलि ढिला आउँथ्यो। प्राय जिलेबी पकाउने, पुरी पकाउने, समोसा पकाउने काम गर्थ्यो। उसको लागि पकाउने सबै सामान ती फुच्चे केटाहरूले ठिक पारिदिनु पर्थ्यो। उनीहरू पसलको नास्ता खान आउनेहरूलाई अर्डर बमोजिमको नास्ता खान दिनु पर्थ्यो। बिस्तारै गोलमोलले सिकाए अनुसारको काम त्यो नयाँ केटोले सिक्दै गयो। सबैले उसलाई सिन्के भनेर नै बोलाउँथे। सिन्केले पनि काम चाँडै सिकिसकेको थियो। ऊ काम गर्न छिटो र छरितो चलाक पनि थियो। गोलमोल चाहिँ केही बुद्धु र अल्छे थियो। प्राय मालिक उसलाई कराइरहन्थ्यो। दिनभरि पसलको कामको चटारोले तिनीहरू राति थाकेर लखतरान हुन्थे। पसलमा चिया र नास्ता खान आउनेहरू बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म हुन्थे। अझ हाटको दिन मानिसहरूको घुइँचो नै लाग्थ्यो। उनीहरूको कामले हात बिसाउन पाउँदैनथ्यो। पाठ 2। एक दिन नेपाल बन्दको समय थियो। सबै पसल र यातायात बन्द थिए। सडकमा मानिसहरूको आवत जावत पनि एकदमै कम थियो। पसलमा काम पनि बन्द भएकोले गोलमोल र सिन्के खुसी भए।
उनीहरूले बसेर मजाले गफ गर्न नपाएको हुनाले आज मजाले गफ गर्ने विचार गरे। यस्ता बन्द सधैँ भइरहे पनि हुन्थ्यो। उनीहरूलाई लाग्थ्यो। उनीहरू आरामसँग गफ गर्ने सुर लिएर बसे। गोलमोल र सिन्के निकै आत्मीयता भइसकेका थिए। उनीहरू एकअर्का आपस आपसमा सहयोग गर्थे। तेरो घर कहाँ हो अनि कसरी यहाँ आइस, बता न सिन्के, गोलमोलले सिन्केलाई सोध्यो। सिन्केले अँध्यारो मुख पार्दै जवाफ दियो, मेरो घर भोजपुर थियो, पछि म मावलामा बस्थेँ। अनि किन मावला गइस् त, बता न गोलमोलले भन्यो। सिन्के गोलमालसँग निकै खुलेर गफ गर्ने भइसकेको थियो। ऊ बोल्दा निकै मिठो पाराले बोल्थ्यो। सिन्के आफ्ना बितेका कुरालाई सम्झाउँदै भन्न थाल्यो, मेरा बुबा भोजपुरको एउटा सरकारी अड्डामा काम गर्ने सानो कर्मचारी हुनुहुन्थ्यो। त्यही कार्यालयको एउटा कोठामा हामी बस्ने गर्थ्यौं। एक दिन म मामला गएको थिएँ। त्यसै बखत भोजपुरमा ठूलो भिडन्त भयो। यो भिडन्तमा सरकारी कार्यालयमा रहेका मेरा दुवै बाबुआमाको मृत्यु भयो अनि म अनाथ भएँ। त्यसपछि के भयो सिन्के? गोलमालले निकै उदास अनुहार लगाएर सोध्यो। त्यसपछि मेरो मामलाका हजुरबुबाले मलाई मामला लानुभयो। मामलामा हजुरबुबाले मलाई साह्रै माया गर्नुहुन्थ्यो अनि आफैले पढाउनुहुन्थ्यो। तर हजुरआमा भने अर्की बिहे गरेर ल्याउनु भएको थियो। मेरी हजुरआमा खसेकी हुनाले उहाँले अर्की बिहे गर्नुभएको थियो रे। उनीपट्टिको छोरा म भन्दा केही जेठो थियो। ऊ पढ्न त्यति मन गर्दैन थियो, तर म भने पढिरहेको देखेर मलाई आफ्नो छोराको रिस फेर्नुहुन्थ्यो। यो कुरा हजुरबुबालाई थाहा थियो, तर पनि उहाँ केही गर्न सक्नुहुन्न थियो। हजुरबुवाले घरमा नै मलाई धेरै जान्ने बनाइसक्नु भएको थियो। पढ्दै जाँदा ममा बुद्धि फेरियो। झन्डै 2 वर्षपछि मैले मामा घर छोडेर हिँड्ने विचार गरेँ। एक दिन म मामा घर तेह्रथुमबाट भागेर भोजपुर आइपुगेँ। भोजपुरमा हामी बस्ने घरहरू सबै ढलिसकेका रहेछन्। त्यस बखत म 8-9 वर्षको थिएँ। त्यहाँ मैले राम साहुको दोकान चिने। म उसैको दोकानतिर लागे। उनीहरूले पनि मलाई गोविन्दे भनेर चिने। उनीहरूले मलाई खाना खान दिए, त्यही सिँढीको मुनि सुत्न दिए। रातभर मलाई निन्द्रा लागेन। रातभर बुबा आमाको सम्झना आयो। मलाई मेरी आमाले राम साहुकोमा मिश्री किनेर खाँदा जहिले पनि गाली गर्नुहुन्थ्यो। दाँतमा किरा लाग्छ भनेर कराउनुहुन्थ्यो। म भने लुकी लुकी खाने गर्थे। त्यस रात आमाले मलाई गोविन्दे गोविन्दे भनेर बोलाएको आवाज आयो, तर त्यो भ्रम रहेछ। मेरा बुबा आमालाई कसले किन मारेको होला भनेर एक्लै सोचिरहे, तर पत्ता लगाउन सकिन। मेरा बुबा आमा सोझा थिए भनेर सबैले भन्ने गर्थे। मेरो बुबा आमाको कसैसँग रिसिबी र दुश्मनी पनि थिएन। मेरा बुबा आमा मलाई असाध्यै माया गर्नुहुन्थ्यो। मलाई अलिकति मात्र सम्झना थियो। त्यस बखत म त्यस्तै 7-8 वर्षको थिएँ क्यार। मलाई त्यस ठाउँमा धेरै जसोले चिन्न सकेनन्। मैले पनि ठम्म्याउन सकिनँ। मलाई राम साहुले उसैको घरमा काम गरेर बस्न निकै जोड गर्यो, तर मलाई त्यहाँ बस्न पटक्कै मन थिएन। भोलिपल्ट ऊ धरान सामान लिन झर्दै थियो। मैले पनि उसँगै झर्ने निदो गरेँ अनि राम साहुलाई मनको कुरा भने। उनले पनि हिँड म पुर्याइदिन्छु भने। त्यसपछि म उसैको पछि लागेर धरान झरे। आधा बाटो हिँडेपछि हामी गाडीमा चढ्यौं। म कहिल्यै गाडीमा चढेको थिइनँ। अनौठो लाग्यो, रमाइलो पनि। निकै समय गाडीमा गुडेपछि धरान बजार देखियो। धरान बजारको सिरानमा 0 पोइन्ट भन्ने ठाउँ रहेछ। त्यही गाडी रोकियो। राम साहुले फकाई फुलाई फेरि पहाड नै लैजान्छन् कि भन्ने सोचेर म त्यही ठाउँमा खुसुक्क झरेँ। त्यसपछि के भयो नि सिन्के? तेरो कुरा सुनेर मलाई साह्रै माया पो लाग्यो हौ। गोलमोलले माया लाग्दो अनुहार पारेर सोध्यो। सुन्न सुन, म तँलाई सबै कुरा भन्छु। त्यस 0 पोइन्ट भन्ने ठाउँमा झरेपछि त्यहाँ एउटा सानो पसलमा काम गर्न पाइन्छ कि भनेर सोधे। त्यहाँका मान्छेले नाना भाँतीका कुरा गरे। कसैले के भने, कसैले के भने, यस्ता केटा त चोर पो हुन्छन्, मेरो भाउजूको घरमा यस्तै केटाले चोरेर भागेको। अनि कसैले भने बाबुआमा र घरबार ठेगान नभएको मानिसलाई राख्न हुँदैन। म भने भोक र थकाइले चुर भएको थिएँ। साँझ पर्न लागिसकेको थियो। त्यही पसलको एउटा बेन्चमा रातभर सुते। सुते त के भन्नु, लडिरहे। भोक र जाडोले निन्द्रा पटक्कै लागेन। उज्यालो भएपछि त्यहाँको पसले मालिकले उठ भाग भने। म पनि जुरुक्क उठेँ। यसो चारैतिर हेरी उज्यालो भइसकेको रहेछ।
बिहान पखको समय थियो। दिसा पिसाब फेर्ने ठाउँ खोज्दै हिँडे। नजिकै खहरे खोला भन्ने ठाउँ रहेछ। त्यो खोलामा दिसा पिसाब गरिसकेर यसो खुल्ला ठाउँ हेरे, त्यहाँ मानिसहरू ढुङ्गा फुटाउँदै रहेछन्। त्यसलाई गिट्टी कुट्नु भन्दा रहेछन्। मैले पनि तिनीहरूलाई त्यही काम गर्न पाउँछु कि भनेर सोधे। उनीहरूले पनि म प्रति दया देखाए अनि गिट्टी कुट्नलाई हथौडा दिए। त्यही हथौडाले गिट्टी कुट्न थाले। धेरै पटक हातमा लाग्यो, हातमा रगतै रगत भयो। आधा दिन काम गरेर 20 रुपियाँ दाम थापेर अर्को कामको खोजीमा धरान बजार झरे। त्यही पैसाले नास्ता खाएँ अनि एउटा ठूलो घरमा काम पाइन्छ कि भनेर काम मागे। मलाई स्कुल पढ्ने रहर थियो, त्यसैले मैले स्कुल पढाइदिने भए काम गर्न बस्छु भने। उनीहरूले पनि काम हेरेर विचार गर्ने भने। म केही महिना त्यहाँ काम गर्न बसेँ। पछि स्कुल पढ्न नपठाएपछि मैले त्यहाँ नबस्ने भनेर केही रकम मागे, तर उनीहरूले रकम पनि दिन मानेनन्। त्यसपछि त्यहाँबाट निस्केर म यही पसलमा काम गर्न आइपुगे। सिन्केले आफ्नो बितेको कुरा सबै बतायो। केही छिन दुवै चुप भए अनि सिन्केले गोलमोललाई सोध्यो, तेरो पनि त बता न त गोलमोल, त कहाँबाट आइस भनेर। गोलमोलले आफ्नो बितेको कुरा बताउनु पर्दा गम्भीर भयो अनि भन्न थाल्यो, हेर सिन्के, मेरो कथा पनि तेरो जस्तै छ। मैले सुख पाएको भए, बाबुआमा भएको भए यसरी अर्काको कहाँ जुठा भाँडा माझेर गाली खाएर बस्ने थिएन होला। सुन्न, म तँलाई सबै भन्छु। मेरी आमाले एउटा जाँडको भट्टी चलाएकी थिइन् रे, तँलाई थाहा छँदैछ। हाम्रो जातले पाएको मेरी आमाले मेरा बासँग सुटुक्क बिहे गरेर मलाई जन्माइछन्। पछि भट्टी चलाउन छोडिदे भन्दा मानिनछिन्। त्यसपछि मेरा बाले हामीलाई छोडेर हिँडेछन्। उनले अर्की स्वास्नी पनि थिइन् रे। त्यसपछि मेरी आमाले मलाई जसो तसो हुर्काउँदै लगिन् रे। म 5-6 वर्षको भएपछि स्कुल पनि जान थालेको थिएँ। गाउँमा एउटा टेलिसिरियल बनाउने समूह थियो। त्यस समूहले मलाई कहिले कहाँ कहिले कहाँ लिएर जाने गर्थ्यो। यसरी म सुटिङमा जाँदा मेरी आमाले कसैले लिएर हिँडेछ। मेरी आमाले भट्टी बेचिछन्। म फर्केर आउँदा आमालाई भेटिन अनि त्यही भट्टीमा काम गर्न बसेँ। मलाई पढाउने कोही भएनन्। मलाई पढ्ने रहर पनि थिएन। त्यस होटलमा रक्सी किनबेच गर्ने हुनाले रक्सी खाने मान्छेसँग मेरो झगडा भयो अनि भट्टी मालिकले मलाई निकालिदियो। त्यसपछि म यही मिठाई पसलमा काम गर्न थालेँ। यसरी गोलमोलले आफ्नो विगतको कुरा सबै बतायो। अनि बाबुले खोजेनन्? सिन्केले सोध्यो। मेरा बाबुले के खोज्थे? ती त अर्की स्वास्नीसँग गए भनेर अघि नै भनिहाले नि। गोलमोलले मुख खुम्च्याउँदै भन्यो। ती दुवैले आफ्ना आफ्ना विगतका पीरमारका कुरा पोख्न पाएको हुनाले दुवैलाई केही हल्का महसुस गरे। दुवैजना बाध्यता र व्यवस्थाले दुःख पाएको हुनाले एक अर्कामा अझ बढी आत्मीय भए। त्यस दिन दुवैजनाले दिनभर गफ गर्ने र खेल्ने काम मात्र गरे। 3। ए गोलमोल, हेर ती स्कुल जाने केटाहरू कति भाग्यमानी। अघि आमा बुबाले मिठा मिठा खानेकुरा खुवाउँछन्, स्कुल पढ्न पठाउँछन्। हामी भने पढ्ने उमेरमा अरूका जुठा भाँडा माझेर बस्नुपर्छ। एक दिन स्कुल जाँदै गरेका केटाहरू देखेर सिन्केले भन्यो, नगर हाई सिन्के, तँलाई के थाहा छ तिनीहरू कति अभागी छन् भनेर। रात दिन गोरुले झैँ भारी बोके झैँ भारी बोकेर पढ्न जानुपर्छ अनि आमा बाबुले खा भनेको बेला खाने, पढ भनेको बेला पढ्ने गर्नुपर्छ। बरु त्योभन्दा हामीलाई मजा, सके काम गर्ने, नसके सुतिराख्ने। स्कुलमा नपढ्दा टिचरको गोदाइ त खानु पर्दैन। गोलमोलले हाई काट्दै भन्यो, तँलाई त पढ्ने कुरा गर्नै हुँदैन अघि, आफूलाई पढ्न कस्तो मन छ। सिन्केले ठसक्क पर्दै भन्यो, मन गरेर के गर्छस् त हौ, हाम्रो भाग्य नै यस्तो रहेछ, लेखेको रहेछ, तँलाई थाहा छैन। नहुने कुरामा किन टाउको दुखाउनु, बरु भन फिल्म हेर्न जाने हो कि नजाने? गोलमोलले भन्यो, कहिलेकाहीँ त तँ बुद्धिमानी कुरा गर्छस् नि, मोटो छु बुद्धु छु भन्छस्, तर कहिलेकाहीँ ट्युबलाइट बले जस्तै गरेर बल्छेस् नि। सिन्केले गोलमोलको टाउकोमा हिर्काउँदै भन्यो। उसले फेरि भन्यो, मेरो हजुरबुबाले भन्नुभएको तँलाई थाहा छ? कुरालाई मोही पारे जस्तै गरेर पार्नुपर्छ अनि त्यसबाट नौनी घिउ झिक्नुपर्छ। मलाई पनि त थाहा छ नि हाम्रो भाग्यमा यही लेखेको छ भनेर, तर पनि तैँले मेरो कुरालाई मोही बनाएर घिउ निकाल्छस् भनेर भनेको नि। त बाहुनको छोरो, फेरि तँलाई त तेरो हजुरबुबाले धेरै कुरा सिकाएको छ, त्यसैले तँलाई धेरै कुरा थाहा छ। भइगयो, छोड्दे, धेरै गफ नगरौँ।
हिँड भित्र, अहिले मालिकले देखे भने कराउँछन्, गोलमोलले भन्यो। अनि दुवै काम गर्न भित्र। भाइ बहिनीहरू, मैले अहिले सिन्केको सफलताको भाग 1, भाग 2 र भाग 3 पढेँ र अब भाग 4, भाग 5, भाग 6 भोलि हाल्नेछु। हजुरहरूले निरन्तर सुन्नुहोला। मैले अहिले यो अब म आजलाई यति मात्र पढ्छु र यसलाई निरन्तरता दिन, सिन्केको सफलतालाई निरन्तरता दिन भोलि आउनेछु। हजुरहरूले कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मैले केही सुधार्नुपर्ने पक्षहरू भए पनि हजुरहरूको सुझाव सल्लाह अनुसार म वाचन गर्नेछु भन्दै हवस् त, नमस्कार, आजलाई बिदा।